अर्ग्यानिक कुखुराहरू तारकेश्वरमा। सरी ल लोकल भालेहरू ल हेर्नुहोस्। यो राखेको कति भयो कति?
यो अब 3 महिना भयो।
ए 3 महिना पुग्यो यिनीहरू। अब पल्लो कोठा पनि देखाउँदै हुनुहुन्छ बुवा। कति सङ्ख्यामा छ बुवा यो? 500वटा छ है?
अब कति 30 जति त मऱ्यो होला।
ए 30वटा जति मरे। आम्मामामा ल ल हेर्नुहोस् है कुखुराहरू शीतल तापिरहेको छ, गर्मी भएछ यिनीहरूलाई, पानी दिँदै हुनुहुन्छ उहाँ। ए चारो खाँदैछ। ल गजबको रहेछ। यहाँ चाहिँ टमाटर खेती गर्नुभएको रहेछ होइन काका? टमाटर लोकलवाला। कस्तो चिसो हावा आयो है। मकै त राम्रो सप्रेछ हौ यहाँ त। फार्म भिजिट भइरहेछ हाम्रो। चिटिक्क परेको अर्ग्यानिक टाइपको कटेज यहाँ फेरि परिरहेछ हामी तारकेश्वरमा। अब हामी चाहिँ तारकेश्वरमा है त, हाम्रो रिमा फुपूको छोरोको पास्नीमा आएको, हाम्रो चाबेलदेखि काठमाडौँदेखिको यात्रा। ल यहाँ श्रीयन्सलाई निन्द्रा लागेको छ थोरै थोरै। ओ ताली गुड। श्रीयन्सको भात खुलाइ। ल ल ल ल भान्जालाई निन्द्रा लागेको छ अहिले। ओ नमस्ते हो। गिफ्ट आदान प्रदान भइरहेछ। Oh my god, how many gift हो फुपू? So many gift here you have. निन्द्रा लागेछ श्रीयन्सलाई। ओके ल ह्याप्पी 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 ह्याप्पी। ल ल ताले ल गर्नुहोस् है तपाईँ यहाँ खाता भान्सा यहाँ। अब डरलाग्दो छ त आइटमहरू है। श्रीयन्सको श्रीयन्स श्रीनवको भाइ श्रीयन्स होइन, श्रीयन्स। ल
हुनु आइपुग्यो म भएको ठाउँमा, टाढा छु काभ्रेस्थली। Thank you so much सबैजनालाई, अनि युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला।
फार्म भिजिटको लागि जाँदैछौँ। रिमा फुपू र फुपाहरूले फार्म सञ्चालन गर्नुभएको छ यहाँ। के कस्तो छ हेरौँ। Welcome to Kabresthali Tarkeshwar. हामी चाहिँ यहाँ हाम्रो रिमा फुपू र सत्य फुपाको कृषि फार्ममा भिजिट गरिरहेका छौँ। कृषि फार्म धेरै रहेछ यता।
योभन्दा उता के पर्छ हौ? नुवाकोट हो कि के पर्छ?
ल हामी चाहिँ तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा। ल है ल बाई बाई। हामी तारकेश्वरमा यति बेला रिमा फुपूको छोरोको पास्नीमा आएको अवस्था यस्तो छ होइन फुपू? तारकेश्वरको हामी चाहिँ ल तारकेश्वरमा रिमा फुपूको छोरोको पास्नीमा। ओके ल माहौल कडा छ हाम्रो तारकेश्वरमा, सरर हावा छ फ्रेस। पारिपट्टि चाहिँ डाँडा रहेछ, कृषि फार्महरू यस्तो छ यहाँको अवस्था। ओहो मकै त राम्रो सप्रेछ हौ यहाँ त। मल मजाले हालेछ। ए कृषि कृषि फार्महरू टन्न रहेछ यता। घिउ सिमी रहेछ यहाँ चाहिँ, सिमी फार्म। ओहो ल हामीलाई गाइड गर्नु पूर्ण अङ्कल आउनुभएछ। Uncle Darshan uncle welcome, welcome Darshan uncle.
हामी जानुपर्ने कहाँ आमा?
ओहो ल पूर्ण, ल हामी चाहिँ अब कार्यक्रम स्थलमा लाग्दैछौँ तारकेश्वरमा।
नमस्कार।
हेलो हेलो हेलो, नमस्कार सबैलाई, welcome छ, welcome छ। ल हामी कहाँ हो? तारकेश्वरमा आएको छौँ हामी त। हावा सरर छ त हौ तारकेश्वरमा त। आम्मामामा बाइक चाहिँ त्यहाँ टोली अगाडि बढिरहेको छ। हामी तारकेश्वरमा, अब हामी चाहिँ तारकेश्वरमा है त। हाम्रो रिमा फुपूको छोराको पास्नीमा आएको, हाम्रो चाबेलदेखि काठमाडौँदेखिको यात्रा।
आज गर्मी गर्मी छ हल्का।
कृषि फार्मै फार्म रहेछ यता एकदम। तारकेश्वर काभ्रेस्थली होइन त यो ठाउँको नाम होइन आमै? तपाईँको नि कृषि फार्म छ आमै यता?
त्यस्तै हो भाइ, सबै हाम्रो।
यस्तै हो? ठिक छ, ठिक छ, गर्नुपर्छ। ए ढुङ्गा है, बाटो बन्द रहेछ यहाँ, यत्र ढुङ्गा रहेछ।
हाम्रो रिमाको पनि त्यही छ अरे नि त, यस्तो रहेछ
बाइक धरी पर राखेको छ हामीले।
ए
ल वाकिङ हो यहाँ त, अनफुटमा लो।
हेर त ढुङ्गा।
हो ढुङ्गा यहाँ बाटो निर्माण कार्य हुँदो रहेछ, विकास हुँदै रहेछ जे होस्।
आज चाहिँ हामी त पक्का इन्जोय गऱ्यौँ है।
होस् है, अहिले धुलो लाग्छ माइजू।
ढुङ्गा पर्खिन्छ त्यहाँबाट।
यो ढुङ्गा देखेँ कि हर्कासाम्माको याद आइहाल्छ मलाई। ल हाम्रो टोलीहरू यस्तो छ हाम्रो। यहाँ त डोजर माटो त कालो रहेछ, बाटो बन्द रहेछ। हजुर यता खेतीपाती गर्नुहुन्छ अरे? हजुर
खेती हो
तपाईँको माइजू गयो अनि युकेमा पो थियो त माइजू तपाईँको त। तारकेश्वरमा चाहिँ कहिलेदेखि आउनुभयो माइजू तपाईँ?
भर्खरै भन्दा यस्तो एक डेढ 20-22 दिन हुन लाग्यो।
20-22 दिन हो। भ्युज माथि डाँडामा कृषि फार्म रहेछ धेरै यहाँ। गोलबेडा तरकारी खेती चाहिँ मालामाल रहेछ यतातिर। ल तारकेश्वरमा कृषि फार्मै कृषि फार्म रहेछ, तरकारी खेती टन्न यता। यो ठाउँको नाम चाहिँ काभ्रेस्थली, तारकेश्वर नगरपालिका। मामा टनेलै टनेल हो यस्तो रहेछ मामा। ए गोलबेडा फल्न थालिसकेको छ। ल फलिरहेछ मामा, गजब छैन मामा?
झन् आज रिमाको छोराको भात खुवाइमा आएको त खतरा बनाएछ त बाटो त, अनि यस्तो रहेछ।
कृषि फार्म
ठिकै छ
कुखुरा रहेछ यहाँ त। हामी चाहिँ यो घर रहेछ रिमा फुपूहरू बस्नु भएको चाहिँ। हामी कार्यक्रम स्थलमा आइपुग्यौँ है। यो अगाडिको निलो घर चाहिँ रहेछ। साग सब्जी हरियो परियो तरकारी त कति हो कति गजबकै छ। ल फाइनली हामी आइपुग्यौँ।
ठिकै छ म
ल प्रवेश गरौँ। ल
जाउँ दिदी ल।
हेलो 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 बिहान गुरुङ नमस्ते। हामी आइपुग्यौँ है फाइनली। नमस्ते नमस्ते। ओहो टेकमा दिदी। श्रीनव, हेलो श्रीनव, तिमी अब कुन स्कुलमा हो? रिबेरा छोडेको हो श्रीनव? अहिले कुन स्कुलमा पढ्छौ तिमी? श्रीनव है, श्रीनवको भाइको आज पास्ने है। ल भाइको नाम राम्रोसँग भन्दै आउँछु श्रीनव। श्रीनवको भाइ श्रीयांशको पास्ने हो आज। अब यहाँ के हुँदैछ? दर्शन ममलाई धेरै धेरै बधाई छ।
भाग्यमानी हुनु आइपुग्यो म भएको ठाउँमा, टाढा छु काभ्रेस्थली। Thank you so much सबैजनालाई। अनि युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला।
हजुर धेरै धेरै धन्यवाद हाम्रो रिमा फुपूलाई।
यसरी बोल्ने मै मात्र छु होला है। अरू बोल्नै आउँदैन। युट्युब राख है।
होला होला यहाँ
त्यस्तो अरे बाजेले भन्छ तामाको टिका लगायो भने नि
श्रीयांशलाई निन्द्रा लागिरहेछ अहिले। श्रीयांशलाई निन्द्रा लागेको, श्रीयांशलाई निन्द्रा लागेको छ थोरै थोरै। ओ ताली गुड। श्रीयांशलाई अलि निन्द्रा लागेको छ अहिले। ओके, पाहुनाहरू आउने क्रम जारी छ यहाँ। कार्यक्रम
के भन्छ? सिरेन
श्रीयांशको भात खुलाइ।
राम्रो दुई भाइ नै नाम
ले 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 ल ज्ञानी ज्ञानी श्रीयांशको ठुलो मम्मीले ल
मम्मी एकछिन पर्ख
ले।
है त। सानो भाग्यमानी हुनु, निरोगी हुनु, यहाँ खाने है अनि कस्तो हो न
रुएर के सुतेर के छैन।
है त।
हजुर
तिमीले युट्युबमा राख्दै म टिकटकमा राख्छु।
भाग्यमानी हुनु ल, ज्ञानी हुनु।
थाहा छैन के के लाउने हो। मैले होटल के के लगाइदिनु
ला भान्जा त अनि गौतम बुद्ध जस्तो सुति पो रहेको छ।
भान्जालाई निन्द्रा लागेको छ अहिले।
नारायण खै कता कता के के
ल पूर्ण अङ्कलले भान्जालाई यहाँ भात खुलाइ गर्दै हुनुहुन्छ। श्रीयांश thank you भनिदेऊ।
9 बजी सुत्ने नानी अब 1 घन्टा लागेको नि।
ल जेठा मामाले है यहाँ, जेठा मामाले भान्जालाई यहाँ। ओके ल शुभ भात खुलाइ।
भाइलाई आमामा ह्याप्पी टु बोइज है गुड लक। फेरि अझै
हो नमस्ते। हो
एउटा नम्बर
पुरा गिफ्ट आदान प्रदान भइरहेछ। Oh my God, how many gift हो फुपू? So many gift here you have.
एकदम ह्याप्पी।
Oh म ल ह्याप्पी नै ह्याप्पी। ओके
नानी पनि त्यहाँ हिँडिरहेको
निन्द्रा लागेछ श्रीहंसलाई।
त्यसले पनि भाइ
श्रीहंस, श्रीनमको भाइ श्रीहंस वा।
यही
हो आइजिपी हुन्छ अब, डिएसपी।
यही कताबाट ल्याउनु भेनाहरूलाई दाजु? यतै? यहीँबाट यस्तै
यहाँ बुवालाई, हाम्रो फुपाको बुवा हुनुहुन्छ उहाँ, बहिनी मदर, धेरै धेरै बधाई फुपू। ल ड्याड त बिजी हुनुहुन्छ अफिसमा। Shreyans,
अब के त हेर्नु त्यहाँ नउठेको।
okay, happy winning ceremony Shreyans.
अनि छोरी बस्छ।
मेरो भान्जी अरुणा।
सबै छोड्नु पर्यो।
Okay ल, ह्याप्पी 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 ल Shreyans, okay thank you.
तिनबे ठुलीलाई ठुलीले
श्रीनवको नि गिफ्ट आयो। श्रीनव यता हेर त, आम्मा श्रीनवको गिफ्ट हेऱ्यो, ओहो my God. ल
तेरोबाट त नदिएकै भन्छ त हौ।
ल ताली, ल बधाई छ। ताली पड्काउनुहोस् है तपाईँ यहाँ खाता टेकमाथि ताली ठोक्नु न त्यहाँ, हो नि, यहाँ त्यत्रो खाता लगाइसक्यो। हाम्रो दर्शकको कमी छैन क्या यहाँ हेर्न ताली। यस्तो छ माहौल यहाँ चाहिँ रिमा फुपूको छोरोको पास्नीमा हामी यहाँ
बुवालाई पनि ल्याइदिनु।
है। सुरु है सुरु, हात छोडौँ है, हात छोडौँ ल ल लिउँ है लिउँ, सुरु गरौँ। श्रीनवको पास्नी हाम्रो यहाँ, ए श्रीनव होइन, श्रीनवको भाइ श्रेयांशको।
यस्तै चाहिँ अलि राम्रो
फेरि बाजे बोजूको नि
भान्जी यता युवराजलाई पनि बहिनी है, अब तिमीहरू छ अब
के हो फुपू यो? ओहो आइटमहरू ल फुपूले ल, ओ लाइन आयो लाइन आयो। ल हेर्नुहोस् है, भान्सा भान्सा यहाँ। अब डरलाग्दो छ त आइटमहरू।
यहाँ
सेकेन्ड ल्याएर खानपिन हुँदैछ यतातिर। माइजू के छ अवस्था? हजुर ओके छ त ल, रमाइलो छ। खाना कस्तो छ? मिठो छ। श्रेयांश, श्रीनवको भाइ श्रेयांश होइन, श्रेयांश ल यसको भात भाइ। अब चाहिँ हामी फुपूहरूको कृषि फार्ममा भिजिटको लागि जाँदैछौँ होइन। प्रियांशाले गाइड गर्न लागिरहेछ हामीलाई। ल ओके, अङ्कलहरू चाहिँ पर जानुमा चाहिँ यहाँ कृषि फार्म एकदम धेरै रहेछ। ए कृषि फार्म भिजिट गर्ने टोलीहरू यता श्रीनव धरे यहाँ अगाडि बढेको अवस्था। श्रीनव कहाँ बसेको? श्रीनव हामीलाई फार्म भिजिट गराउ त लु। श्रीनव किन त्यो माथि बसेको? जाडो भएर किन आनन्द छ त? ल श्रीनव त्यहाँ भयो, आऊ ल जाऊ, आऊ आऊ श्रीनव। हामी चाहिँ फार्म भिजिटको लागि जाँदैछौँ। रिमा फुपू र फुपाहरूले फार्म सञ्चालन गर्नुभएको छ यहाँ, के कस्तो छ हेरौँ। तार्केश्वर काभ्रेस्थलीमा है हामी चाहिँ यति बेला टोले।
माथि छाना लगाउँदै गरेको।
घरसम्मै हो, तलसम्मै छ भाइ।
ए
अरू पनि
छ रोपनी जग्गामा फुपाहरूले यहाँ फार्म सञ्चालन गर्नुभएको छ। हेरौँ के के छ, के के लगाउनु भएको छ, के के पाल्नु भएको छ, अब भिजिट गरौँ होइन। ट्याक्क गाउँले टाइपको पो छ त हौ यहाँ त यार। यो हो नि त यार, अर्ग्यानिक प्लान्ट त यता पो रहेछ त, अर्ग्यानिक टाइपको। भर्खर सञ्चालन गर्नुभएको, भर्खर सुरुवात होला। कुखुरा चाहिँ यहाँ रहेछ फेरि।
आउँदैन फेरि यो बिरामी हुँदैन।
हो, कुखुरा फार्म चाहिँ कुखुराहरू चाहिँ ए टन्न पो रहेछ, टन्न रहेछ त कुखुराहरू। ओहो ल, गोलभेडा पनि लगाउनु भएको रहेछ।
अब त एसपीको उसमा पो हुनुहुन्छ त, उसमा क्युमा हजुर।
यहाँ चाहिँ गोलभेडा लगाउनु भएको रहेछ। यता कुखुरा, ओहो हो। ल हामी कुखुरा फार्म भिजिट गरिरहेको छौँ फुपू फुपाको।
उता चाहिँ के छ? सेतो खालको।
कुखुराहरू पुरा भित्र शीतल तापिरहेको अवस्था, टन्नै रहेछ कुखुरै कुखुरा। लोकल भालेहरू पो रहेछ त श्रीनव। कतिवटा कुखुरा छ श्रीनव यहाँ भन त मलाई?
100वटा।
100? ओन्ली 100 मात्रै। तिमीले चारो दिन्छौ यसलाई? चारो कसले लगाउँछ कुखुरालाई? खानेकुरा
खानेको कुरा त यस्तै लाग्छ त।
ममले दिनुहुन्छ कि ड्याडीले दिनुहुन्छ कि तिमीले लगाउँछ यसलाई चारो कुखुरालाई? ड्याडीले? ए ल, ए तिमीले? ए श्रीनवले चारो दिन्छ अरे कुखुरालाई। ल
उतापट्टि छ समस्या।
कुखुराहरू पनि टन्न रहेछ, लोकल भालेहरू टन्न छ त हौ। आम्मो, यता छ अरे,
अब लोकल भाले चाहिँ किन्नु पर्छ।
अरे दिखाइ।
एउटा भाल्ला कति पर्छ?
यता चाहिँ गोलभेडाहरू, गोलभेडा। यो अलिक खुल्ला ठाउँ भएर हो नि, अझ हावा आउने ठाउँ भएर अलिक कम गनाएको ओपन रहेछ कि। फार्ममै फार्म रहेछ यतातिर त। ल कृषि फार्म तारकेश्वर, यो तार लगाएको छ नि त्यहाँ।
अर्कोले चलाएको थियो होला।
ल गजबको रहेछ। यहाँ चाहिँ टमाटर खेती गर्नुभएको रहेछ होइन काका? टमाटर लोकलवाला हो कि कुनवाला हो यो टमाटर? अब सिमी पनि लगाउनु भएको छ छेउछेउ।
यो पनि ज्वाइँकै हजुर, ऊ तल सबै यो पछि कमै होला नि हजुर।
तल यो उँधो नि हो,
सबै ऊ तल सबै रोडको ऊ सबै। यो त नयाँ हो नि दाइ।
धेरै पो रहेछ त,
हो सबै सबै यो खनेर सबै ऊ गरेको पो त दाइ, केही थिएन, यस्तै थियो यहाँ त।
धेरै पो रहेछ त एरिया त।
गर्छ नि दाइ खन्ने, यहाँ त खेल मैदान
यहाँ रिमा फुपूहरूले अरे हजुर, ऊ तलसम्म भयो अरे, रोडसम्म भयो अरे। धेरै ठुलो एरिया 6 रोपनी जग्गामा हाम्रो फुपू फुपूले चाहिँ यहाँ कृषि फार्म सञ्चालन गर्दै हुँदो रहेछ। हामी भिजिट गरिरहेछौँ। गाई चराउनु लाग्यो होला, यहाँ गाई छ भन्थ्यो, यहाँ गाई रहन्छ।
यहाँ तलबाटै हो नि दाइ, यो रोडबाट उँभो सबै यहीँ हो।
ए त्यहाँदेखि हो,
हजुर, रोडको माथिको सबै यही हो।
गजब छ है।
हेर्नु रोडको
खैरो माथि छ नि।
उता जानु हुँदैन, सिन्ना लड्छ है।
जङ्गल त्यो अलिअलि देखेको छ नि, त्यहाँदेखि मुनि गइरहेको
ए त्यो माथि तारकेश्वर महादेव त्यहाँ पर्छ मामा, माथि चाहिँ नागार्जुन चाहिँ यता पऱ्यो। ए यता चाहिँ फार्मै फार्म नागार्जुन तारकेश्वर काभ्रेस्थलीमा हामी कृषि फार्म धेरै रहेछ यता।
योभन्दा उता के पर्छ हौ? नुवाकोट हो कि
नुवाकोट हो त्यो डाँडा उतापट्टि उता चाहिँ नुवाकोट हो।
यो डाँडाभन्दा उता नुवाकोट छ नि सर।
डाँडादेखि उता सबै
नुवाकोट हो।
झन्डा नै फरिरहेछ त हौ यहाँ त तारकेश्वरमा त।
ए पत्री पनि छ अरे यहाँ।
1 2 3 welcome to Kabresthali Tarkeshwar. हामी चाहिँ यहाँ हाम्रो रिमा फुपू र सत्य फुपाको कृषि फार्ममा भिजिट गरिरहेका छौँ। यता यो श्रीनव, उता प्रियन्सा, उता मामाहरू हुनुहुन्छ। ओके, ए यता पनि रहेछ है, त्यो पनि हो। यहाँ गोलभेडा अब फुल खेलिरहेको रहेछ। ल हामी यहाँ टमाटर खेती गर्नुभएको रहेछ। श्रीनव र प्रियन्सा अगाडि गोलभेडा फुल खेलिरहेछ है श्रीनव। अब फल्छ है टमाटर हो, फलिसक्यो? खो कहाँनिर फलिसक्यो? फल्न लागेको छ है, दाना लाग्न लागेको छ है। भर्खर छ, काँचो छ है, फल्दैछ फल्दैछ, भर्खर यस्तो हुँदैछ। फार्म भिजिट गरिरहेको छौँ हामी, रिमा फुपूहरूको फार्म भिजिट भइरहेछ हाम्रो। श्रीनव र प्रियन्सा छ अगाडि, यिनीहरूले मलाई भिजिट गराइरहेछ श्रीनव र प्रियन्साले। श्रीनव यता हेर, हाई गरिदेऊ त यता, welcome to our कृषि फार्म भनिदेऊ। कस्तो चिसो हावा आयो है। ल या ए गोलभेडा फल्दैछ फल्दैछ यहाँ, भर्खर स्टार्ट गर्दैछ। अह सिमी फलिरहेछ यहाँ, सिमी दुई सिमी पनि फल्दो रहेछ। ल यहाँबाट भ्यू पोइन्ट, ल टक्कै राम्रो आउने। या गजबको भएछ त गरिरहेछ। कृषि फार्ममा कुखुराहरू लोकल भालेहरूलाई यहाँ घाँस पनि हाल्दैछ कुखुरालाई। चिटिक्क परेको अर्ग्यानिक टाइपको कटेज यहाँ। फेरि भिजिट सक्यो मामा? कस्तो भयो मामा कृषि फार्म भिजिट कस्तो लाग्यो मामा?
एकदम राम्रो छ भन्छ, एकदम भेरी गुड छ भन्छ, दामी छ, गुड, एकदमै राम्रो छ, एकदम राम्रो छ, उज्जवल छ, राम्रो छ, त्यो कुराहरू एकदम ब्युटिफुल।
दामी छ, हुँदैछ जे होस्, कास्टिङ स्टार्टिङ रहेछ, भविष्य उज्जवल देखिन्छ है। यहाँ हुन्छ नि अर्ग्यानिक तालले।
कि मैले बेलुका त त्यो गरिहाल्छु होइन।
हजुर हजुर।
दिउँसो पनि हामी त्यहीँ बसे बसेकै न्याउरिसक्छ क्या।
यहाँ हाम्रो फेरि भतिज चाहिँ हाम्रो मेरो दिदीको चाहिँ छोरा उहाँ चाहिँ
भित्र कुखुरा चलम।
कुखुरा हेर्नुहोस् है, कुखुरा अर्ग्यानिक मालहरू र फुपाको फार्ममा अर्ग्यानिक कुखुराहरू तारकेश्वरमा। हट सरी, ल लोकल भालेहरू ल हेर्नुहोस्। यो राखेको कति भयो यो कति?
यो अब 3 महिना भयो।
ए 3 महिना पुग्यो यिनीहरू। पल्लो चाहिँ अलि सानो छ है, पल्लो कोठाको चाहिँ, पल्लो कोठाको चाहिँ।
यो पोथी हो, पल्लो पनि जाउँ न।
सबै बुवाले छुट्याएको, बिचरा बुवाले छुट्याएको सबै बुवाले।
ए ल के मजा मजाको रहेछ ल।
अझै यहाँ कति बाँकी छ भन्दै हुनुहुन्थ्यो, छुट्याउनु पर्ने।
उतापट्टि पनि छ। अब पल्लो कोठा पनि देखाउँदै हुनुहुन्छ बुवाले यहाँ, हाम्रो फुपाको बुवा हुनुहुन्छ बुवा। यहाँ ढोका थुन्नुपर्छ ल बुवा, मिसिन्छ। यता चाहिँ पोथी हो बुवा सबै हो?
एक दुईवटा भाले छ, सबै पोथी हो।
ए
छुट्याउन सकिएको छैन कि।
3 महिनाको कुखुरा हो बुवा, 3 महिनामा यत्रो भयो है। कति सङ्ख्यामा छ बुवा यो?
यो 500 भयो।
500वटा छ है।
500मा अब कति 30 जति त मऱ्यो होला।
ए 30वटा जति मरे। आम्मामामा ल ल हेर्नुहोस् है कुखुराहरू। यसलाई अब चारो कतिखेर दिनुपर्छ बुवा? दिनमा कतिचोटि चारो हाल्नुपर्छ?
हाल्ने अब पछि बेलुका हाल्ने हो। अब 3 बजेपछि आज 3 6 बजी हालेको हो।
ए ए ल,
यहाँ त भाँडा त छँदैछ नि,
यो पानी चाहिँ दिइराख्नु पर्यो।
पानी खप्ती खप्ती जान्छ।
ल गजब गरेछ, शीतल तापिरहेको छ, गर्मी भएछ यिनीहरूलाई, पानी दिँदै हुनुहुन्छ उहाँ।
गिरिराजु त
ए चारो खाँदैछन् कोही, यिनीहरूलाई घाँस पनि दिनुपर्ने हुन्छ। ए अहै, यता चाहिँ गिरिराज कुखुरा छ अरे। अब हामी भिजिट गर्नु लागेको छौँ कृषि फार्म तारकेश्वर काभ्रेस्थलीमा। यो चाहिँ ए यहाँ सानो रहेछ। यो चाहिँ कति भो राखेको बुवा यो?
यी त यिनीहरू जुन त्यहाँ बिरामी भएका यता राखेको हो, यी अपाङ्ग जस्तै छन् क्या।
हजुर। ए ए बिरामी पऱ्यो भने चाहिँ यता राखेर यसलाई ठिक गर्ने बनाउनु पर्ने।
यो यी गिरिराजहरू त्यो चाहिँ यही बिहा हुन्छ।
ए हो,
हो हो, सबै हो।
यता पनि अब यहीँ तयारी हुँदैछ, यी
यो खुर्सानी लगाएको छु, अरू केही अब फेरि पछाडिको
छानाहरू लगाएर रेडी पारिसकेको छ, सब घुमिसक्यो तल रोडको छेउसम्म।
पछि उता अरू
ए यहाँ खोर्सानी लगाउनु भएको रहेछ यहाँ चाहिँ। ए जिरे खोर्सानी हो कि डल्ले हो बुवा यो? जिरे हो कि डल्ले खोर्सानी?
आधा जिरे छ, आधा यो उता त्यो के हो
ए यहाँ चाहिँ खोर्सानी रोप्दै हुँदैछ। ल कृषि फार्म।
उता चाहिँ खुर्सानी यो उता अगाडितिरको सबैतिर पक्का
ए डल्ले खोर्सानी हजुर। ए यसलाई यो थाङ्रा दिनु पर्यो, डोरीले जाउँ गर्छ होला, डोरीले माथि।
त्यो बेलार्नु पऱ्यो क्या,
ए माथि लानु पर्यो यसलाई अब डोड्याएर अग्लो भएपछि।
खरो काट्नु पऱ्यो, त्यसलाई बेलार्दै माथि पुगेको भन्छन् क्या।
ए
आफूलाई थाहा छैन डोरी लगाएको त्यतिकै लगाइयो।
बुवाले गरिराख्नु भएको छ बिचरा।
अब यो बस्ने मान्छे नभइकन मलाई बाध्यता भइहाल्छ।
हो ल माइजूहरू नि यहाँ भिजिट गर्दै हुनुहुन्छ हाम्रो रिमा फुपू र सती फुपूहरूको यो कृषि फार्म तारकेश्वरमा। लोकल भालेहरू यो भित्र 500वटा सब लोकल लोकल अर्ग्यानिक मालहरू। यता टमाटर। ए रिमा फुपूको कृषि फार्ममा यहाँ माइजूहरू इन्जोय गरिराख्नु भएको छ हरियालीमा। ओके ल,
भनेर भिडियो खिच्नु भएको छ भरे हामीलाई सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
ओके फार्म हाउसको कटेज होइन यो चाहिँ, कटेजको यहाँ टक्कै बिजुलीको मिटर सिटर, यहाँ चाहिँ रेस्ट गर्ने बबाल।
रेस्ट गर्ने
ल हट, यस्तो अर्ग्यानिक हो नि त यो त, बबाल छ बबाल छ।
यता चाहिँ साह्रो साह्रो भन्ने यहाँ
यहाँ अङ्कलले भिजिट गराउँदै हुनुहुन्छ। ल अन्न पानी दाना पानीहरू कुखुरा पानीहरूलाई, ल कुखुराहरूलाई
बुवाले
भने त्यो गाडी नै ल्याएर आउँदो रहेछ लिनलाई। आफैले लिएर बेच्यो भने अलिकति फाइदा हुने रहेछ।
हजुर,
अब उनीहरू पनि त अलिकति फाइदा नराखी हुँदैन।
फाइदा राम्रो छ नि।
यहाँ अन्तै जस्तो बजार छैन भन्नु मिल्दैन रहेछ यहाँ त।
यहाँ त अब यो कहिले कहिले यिनीहरू राखेको छ, त्यही मात्रै नभए
त्यही आउने रहेछ यहाँ जे राखे पनि धेरै फाइदा हुने। काम गर्ने मान्छे चाहिएको
ल अर्ग्यानिक कटेजमा है यो चाहिँ।
नजाने मान्छे
बाइकमा हिँड्दाखेरि चाहिँ आवाज हुँदैन नि त दाजु, बाइकको लागि हो नि त।
पनि छैन।
तपाईँलाई के त यहीँ
ल बधाई छ बधाई छ।
होइन, उसलाई पनि बाबाको
श्रीयन्स श्रीयन्स हुन्छ टिका अघिलाई श्रीयन्स अघि।
कहाँ हो?
के हो
ए लुची दोबाटो चोकमा बस ल, म आउँछु।
ओके ल श्रीयन्स
है के खानिदिनु पर्यो?
ल।
गाईभन्दा
ओ ज्ञानी ल श्रीयन्स वाह तान्यो।
मान्छे कस्तो
चाहिँ हगाइ हो हेर।
ए
ब्याक टु होम हामी। कृषिको टोनल त कति धेरै हो त हौ कृषिमा। ल बाई बाई है त तारकेश्वर।
त्यही हजुर, त्यही बुहारीले त गरेको त।